यो चाहिँ मासु सुँगुरको।
सुँगुरको मासु त यस्तो होला हौ जस्तो त लाग्दैन थियो। मिठो।
ढिँडो।
मैले बनाएको सुँगुरको मासु कस्तो छ?
टेस्ट बेस्ट, यो 5 स्टार होटलभन्दा नि मिठो छ।
गुड। धन्यवाद।
यो त ढिँडो पनि 2 केजी होला।
पानी त उम्लेकै रहेछ भनेको थर्मसमा। नुन लाग्यो कि लागेन?
लागेछ, मिठो।
लागेन।
आज चाहिँ हेलो भ्लगमा त त्यो चाहिँ हामी यहाँ स्याङदानकोमा सुँगुरको मासु र यसरी खान आएको। स्याङदानले यसरी सिलौटोमा के भन्छ खोर्सानी कुट्न पास रहेछ स्याङदान।
अब यहाँ उसिन्दैछु।
उसिनेर चाहिँ यो मासु पनि फेरि ठुलै खाने हो आज।
सर्लक्कै। हँ?
ठुलै खाने हो।
आज त नि सुँगुरको मासुसँग ढिँडो कति जाला त अब?
अब ढिँडो खाने हो 2 केजी जतिको।
2 केजी त अझ बढी बढी खान्छ होला। मसला पिसाइ खतरा छ केटाको।
यस्तो छ, म चाहिँ ढिँडो खानलाई आएको, हाम्रो स्याङदान दाईको इन्भाइट। हामी चाहिँ उहाँ चाहिँ बहादुर स्याङदान हो। फेरि यो स्याङदान स्याङदान मात्रै भन्दाखेरि के स्याङदान के स्याङदान होला, बहादुर स्याङदान। स्याङदानको मासु बनाउने स्टाइलै फरक छ फेरि, यो छाला पनि फ्याल्ने अरे।
यसो पुरो भुत्ला छ।
अब यस्तो पनि नखाने भयो।
नखाने भयो।
नखाने भयो, यस्तो तरिकाले मासु बनाएर खानु होला। यहाँ स्याङदानको स्टाइलिस छुट्टै छ।
यो भुत्ला चाहिँ यस्तो भुत्लाहरू पुरा छ छालामा।
यो छाला फालेपछि यो छाला चाहिँ कोही केलाई दिने?
यो मेरो कुकुर छ।
ए, कुकुरले खान्छ यो। यसरी मासु पकाउँदा चाहिँ यो छाला फाल्नु पर्ने रहेछ फेरि।
यसको पुरा भुत्ला हुन्छ।
यो स्याङदानको छुट्टै आइडिया रहेछ फेरि यो मासु सुँगुर बनाउने चाहिँ।
फाल्यो भने राम्रो। ए हेर्न भुत्ला कति रहेछ।
ए।
त्यहाँदेखि यो सबै खायो भने के हुन्छ?
खायो भने पेटमा सफा हुन्छ त, ब्रस काम गर्दैन।
ब्रसले त खतरा। राम्रै जाने भयो।
कोदोको ढिँडोसँग होइन?
कोदोको ढिँडो।
म चाहिँ खान मात्रै आएको है फेरि, यो हेर्न र खान मात्रै। म अरू आउँदैन। यस्तो काठमाथि राखेर टक्क टक्क पिस भएर यस्तो पिस पनि रेडी बनिसक्यो। यो खुकुरी चाहिँ सोलुखुम्बुमा बनेको, यो दाब पनि सोलुखुम्बुमै बनेको हो। यो सोलुको प्रडक्ट हो। यिनीहरू चाहिँ यो चाइना अब कता कताबाट ल्याएको हो।
यसको त
यिनीहरू चाहिँ सोलुमा भएको यो खुकुरी चाहिन्छ भने अर्डर गर्नु होला।
तातो पानीले धुँ।
अब यति यति पखालेपछि त
यति पखालेपछि अब लगभग लगभग राम्रै हुन्छ।
मिठो हुन्छ होइन? मासु बनाउने भए बहादुरसँग सिक्नु होला सबैजना।
अहिले अब
यसो चप गर्ने, टक्क पिस पिस बनाउने। ए। कहाँ खाना बनाउनु भने भाषण गरेर त सजिलो छैन नि।
छैन, गाह्रो छ।
अर्काले पकाएर खाएको मात्रै खाने बानी भएकोहरूले कहाँ यस्तो आउँछ होइन?
आउँदैन।
आउँदैन।
यसमा ढिँडोसँग खानुलाई त ग्रेभी चाहियो। खिएको या।
यो उहिले उहिले उहाँको बाजेले चलाएको, बाजेलाई पनि बाबाजेले दिएको हुनुपर्छ। अनि बाउलाई हुँदै स्याङदानसम्म आइपुग्दा यो 3 पुस्ते सिलौटो रहेछ।
तन्त्र मन्त्र गरिन्छ।
यसलाई सर्लक्क यसरी रोस्ट गर्ने अनि भरे मात्रै ग्रेभीको लागि तयारी हुँदो रहेछ है। बहादुर स्याङदानले बनाउने तरिका चाहिँ यहाँ म पनि चलाइ हेरौँ न के कस्तो रहेछ। यहाँ यसरी चप गरेर चाहिँ यो चाहिँ ब्लेन्डर,
ब्लेन्डर, यो चाहिँ
अर्ग्यानिक ब्लेन्डर, यसरी ब्लेन्ड गर्न पनि सक्नुहुन्छ। यहाँ स्याङदानको स्टाइल कति मेहनत गर्नुभएको छ उहाँले। अघिदेखि लगभग 8-10 मिनट भइसक्यो होइन, कुकिङ गर्न थाल्नुभएको 10-15 मिनट भइसक्यो। यसरी माथि पाक्ने, यता काम गर्ने, उहाँ एकदम जागरिलो।
फुर्तिलो हुनुहुन्छ,
औँठा छापहरू छन्,
योगदान छ होइन। यस्तो ट्रेडिसनल उहिले पिता पुर्खादेखिको आएको।
छापहरू।
यसो धुन पनि मिल्छ।
यसरी
यो चाहिँ गाउँको देशभित्र जहाँ जहाँ जङ्गलमा गए पनि गाउँमा त यसरी घरमा त ढुङ्गा युज गरिन्छ होइन। जिन्दगी यसरी पनि चलाउन सकिन्छ ढुङ्गाबाट पनि। यसै गरेर यो अगाडिको त्यो बाइक दुईवटा राखेको भित्रको चाहिँ उहाँको पसल हो। हजुर ल यस्तो छ। यहाँबाट नुम्बोर अगाडि देख्छ। यो चाहिँ फाप्लुको सिन हो। स्याङदान गाउँमा ढिँडो खान आएको त्यस्तो। यो चाहिँ सिन फाप्लुको आराम हुन्छ नि। हेत्तेरी
9862।
यस्तो छ। यो माथि नुम्बोर हिमाल पनि देख्छ है। यहाँबाट माथि चाहिँ नुम्बोर हिमाल देख्छ, तर अहिले चाहिँ अलिकति बादल लागेर छ। यो चाहिँ बहादुर स्याङदानको पसल हो। म चाहिँ टमाटर लिन आएको यहीँ। टमाटर अलि पुगेन, पुग्दैन रे।
ग्रेभी ढिँडो खानु पऱ्यो नि, अलिक राम्रो हुन्छ।
यसरी लिएर आइसकेको छ। ढिँडोसँग चाहिँ अलिक बेसी टमाटर हाल्ने पर्ने रे स्याङदानको मान्यता अनुसार। मासु त रातो रातो भइसकेछ।
मासु चलाउँदै गरौँ।
यसरी पुरा के भन्ने यसलाई बिलिसकेछ होइन।
भयो जस्तो छ है, रातो भयो कि
रातो भएछ। यतिको बनाएपछि त यो त छोइलो जस्तो भइहाल्यो होइन।
यो त अनि छैन मात्र होइन, कचला के के भन्ने होइन। ल
यो बढी भएकोले तेल आदि खनाइने
यो त फ्यालिदिने हो।
फाल्ने, त्यो त भोलि भरे अरू तरकारी बनाएर भात
यो त अरू त अब अरू बनाउने बेला फेरि अरू आउँछ र बनाऊ, धेरै पनि हाल्नु हुँदैन, फेरि
अरू आउने होइन, मिठो हुँदैन होइन, टेस्ट आउँदैन।
टेस्ट हुँदैन।
चाल
अनि रात
यति धेरैको ग्रेभी, यो चाहिँ टमाटरको ग्रेभी
ग्रेभी बनाउने। यो चाहिँ हामीले ढिँडो खानुलाई
सुँगुरको मासुसँग यसरी ढिँडो हालेर अनि खाने।
अब
अब लगभग लगभग रेडी हुनु लागिसक्यो होइन।
प्याज, लसुन, अदुवा, खोर्सानी, जिरा सबै हालियो।
सबै प्रकार
अब रातो भइसकेपछि अब यसलाई सर्लक्क हालिदिने हो,
यो ग्रेभी बन्छ अनि मासु हाल्ने,
ग्रेभी बन्छ बिस्तारै।
यसरी ढिँडोसँग खाने।
यति
के भन्छ च्वाचेको
चचेको मासु
मासुमा कसरी ग्रेभी बनाउने भनेर चाहिँ यसरी सिकाउँदै हुनु, सिकाउँदै भनेर डेली सधैँ बनाएर खाने तरिका, आफ्नो आफ्नो तरिका हुन्छ होइन।
खाने तरिका। मैले खाने बेला चाहिँ यसरी नै, यसरी खाएन भने मिठो हुँदैन।
चित्त बुझ्नु।
म आउँदाखेरि यसरी नै बनाइदिनु होला।
स्याङदानले अचारसम्म बनाइसकेछ ढिँडोसँग खाने मुलाको अचारसम्म।
अचारसम्म
बाहिर एक फन्का म चाहिँ घुम्न गएको थिएँ, ढिँडो ओह्रालेर यसरी अब पानी बसालेर ढिँडो त एकैछिन हुन्छ होइन।
ढिँडो त अब त
यहीँ मासु यस्तो बनाइसकेछ तरकारी
बुढाबुढीले त सामान बारेको
सागबाट
ढिँडो सोराक सोराक ढिँडो।
यो चाहिँ
यहाँबाट साउनीलाई ढिँडो पुग्दैन भनेर हजुर पानी ल्याउँदै हुनुहुन्छ।
ल एक
यहाँ यसरी यो नुन टेस्ट त म राम्रोसँग गरिहाल्छ।
उतापट्टि पानी
पानी त उम्लेकै रहेछ भनेको थर्मसमा।
तुलमुल
नुन लाग्यो कि लागेन?
लागेछ मिठो
लागेन भने हाल्नु पर्यो।
कति धेरै कुट्यो ढिँडो, एउटा बट्टामा हालिराख्नु नि धेरै कुटेपछि चाहिँ
यति त।
ल त्यसो भए यो पनि खाने।
ढिँडोसँग अचार खाने मान्छेहरू चाहिँ कहाँ छ है
मुलाको यस्तो चैली बनाएर अचार कम त मिठो हुन्छ होइन। अनि ढिँडोको महत्त्व के थाहा त नि विचार।
खै हुन त कोदोकै छेउमा जन्मेको हो।
कोदोको छेउमा जन्मे पनि के भए पनि त्यससम्म चाहिँ खानाको महत्त्व थाहा हुँदैन। मिठो मिठो खाने हो। अनि पछि जब डक्टरले नखाऊ अनि त्यसपछि यो चाहिँ बाह्र सुगर लाग्छ अनि प्रेसर हुन्छ अनेक हुन्छ नि, त्यसपछि नखाऊ नखाऊ यस्तो यस्तो नखाऊ भनेपछि चाहिँ अनि त्यसपछि गम गम दिन्छन्।
भन्छ त्यहाँ गाउँ। पहिला पनि हाम्रो साइलीले ढिँडो भनेको कहिले कति मजा लाग्छ है।
त पो रहेछ त साँच्चीकै खानुपर्ने त त्यो पो रहेछ भनेर।
ढिँडो त कोदोको ढिँडो चाहिँ कहाँबाट पल्किएको होला साँच्ची
कहाँबाट पल्को तपाईँ कहिलेदेखि खान थाल्नुभएको?
है?
लगभग लगभग
कोदोको ढिँडो चाहिँ साँच्चै कहिलेदेखि पल्किएको यो मान्छे?
म 55-56 सालतिर साउदीबाट फर्केपछि
म बिहे गरेपछि होइन,
55-56 सालतिर साउदीबाट फर्केपछि महत्त्व थाहा भयो।
म बिहे गरेपछि चाहिँ
हाम्रोतिर कोदै हुँदैन थियो, गाउँको मात्र ढिँडो हुन्थ्यो। अब चाहिँ कोदोको ढिँडो विशेष गरी पल्केको चाहिँ 72 सालमा मेरो बुढी बिहे गर्यो, त्यसपछि ससुरालमा जाँदा कोदो पाइयो, त्यहाँबाट सुरु भएको। अहिले एकदम फेभरेट हो कोदो।
फेभरेट।
त्यो र यो 300 रुपियाँ पाथी तिरेर यो सेतो कोदो मुक्लीबाट
किनेर ल्याएर
मगाएर, किनेको पनि होइन, मगाएर सल्लेरी पो 300 रुपियाँ पैसा दिएर किनेको, 903 पाथी
अनि पिठो बनाएर होइन खाँदैछौँ।
बनाएर।
ढिँडोको त फेरि 7 करङ भाज्नुपर्छ, 7 करङ।
म फेरि 7 होइन, यसको 13सम्म हुन्छ। यहाँ 7 भनेको त तल्लो स्तरकोले हो,
13 करङ ढिँडो खाने।
7 करङ भन्ने चाहिँ उहिले बाजे होला, 13 करङ पुगिसक्यो।
दाजुले पैसा दिइराखेको छ,
भिडियो रेडी भयो भन्दैछु। यसरी चाहिँ बनाउँदै हुनुहुन्छ हाम्रो स्याङदानले 13 करङ मस्काउँदैछ कोदोको ढिँडोको। र कोदो नि सेतो कोदो रहेछ र ढिँडो नि सेतै देख्दो रहेछ होइन।
ल ढिँडो पनि दामी देख्छ, मस्काउँदैछन्।
ए मस्काउँदै अब खाएर पस्काएर खान मात्रै बाँकी, अब अन्तिम अन्तिम चरण पुगिसक्यो।
अब अन्तिम चरणमा अब 11 भइसक्यो, अब दुईवटा बाँकी छ, दुईवटा करङ मस्काउनु बाँकी छ।
दुईवटा करङ भए
पहिले आगोमा चाहिँ 7 करङ पनि ठिक हुन्थ्यो, अब ग्यासमा चाहिँ 13 हो,
11 करङै मस्काउनु पर्यो, 13 करङै मस्काउनु पर्यो।
13 करङ मस्काउनुपर्छ।
ल सोलुमा काठ पाइँदैन होइन,
सोलुमा यस्तो अलि अब अर्ग्यानिकहरूले अब
अर्ग्यानिकको बेइज्जत गर्दै हुन्छ।
व्यवस्था गरिदिन्छ।
काठमाडौँदेखि दाबिलो काठमाडौँबाट सोलुमा सस्तो पऱ्यो भनेर उहाँ काठमाडौँबाट महँगोतिर ल्याउनु भएको छ दाबिलो चाहिँ।
काठमाडौँदेखि नै किनेर ल्याएको 150मा, सजिलो छ नि त, एक वान ह्यान्ड एउटै हातले ढिँडो मस्काउन सक्ने सजिलो छ।
यो चाहिँ अति भयो, यो सोलुको प्रडक्टको बेइज्जत भयो यो चाहिँ। यसो टक्क ढिँडो मस्काउँदै हुन्छ, खान मात्रै बाँकी छ।
ल कोदा कोदा अब पाकिसक्यो।
यसरी पस्काएर खाँदै हुन्छ।
मलाई पनि नहाल्नु। मलाई त यस्तो ढिँडोसँग मुलाको अचार मन पर्दैन।
मुलाको अचार
मुलाको अचार त टुक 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 खाने, चरक चरक खाने।
चरक चरक खाएर
ल यो पस्केर दिने काम चाहिँ मेरो बुढीले गर्छ। अब ल तपाईँ नखाने,
यसरी हाम्रो स्याउनीले ढिँडो पस्काउँदै हुनुहुन्छ। मलाई चाहिँ अलिक कम्ती हालिदिनु,
कम्ती खाने हो त, खाना त धेरै भयो त भाइ।
कम्ती खाने। खाना त धेरै खानु त पर्ने हो, तर धेरै खानु हुँदैन आज। आज बार्नुपर्छ, उपास भन्छ हाम्रो भाषामा चाहिँ, के भन्छ के बस्नुपर्छ अरे।
तपाईँले बेसी खानुहुन्छ है।
ल हालौँ हालौँ, यही हालौँ है, छेउमै
ल
साग हालौँ मजाले।
भात हालौँ अनि चरक चरक खाउँ होइन।
पानी दिउँ न।
यसरी मासु हात अब धोएर आएर खाने। र यसो टक्क हात धुने। यो चाहिँ क्यामेरा समाएर एउटा हात धुँदैछु है।
बुढीले पनि यति त खाइन्छ होला।
यसरी पस्काइसकेको छ
त्यत्रो चाहिँ मैले चाहिँ खै
यो ढिँडो। अब पस्काइसक्यो, कम्पिटिसन जत्तिकै ढिँडोको चुली पनि सगरमाथा जत्तिकै हाइट रहेछ।
ल ल ल हामी चाहिँ अब यो ग्रेभी चाहिँ यसरी
कम्पिटिसन।
लु न तपाईँ चाहिँ यता आउनु।
हालौँ है।
अब यो ढिँडो चरक चरक गर्दै खानु पऱ्यो होइन। भयो, अब त बढी भयो।
ल
यस्तो मजाको ढिँडो यसरी कोदोको होइन खाने भनेर यहाँ तयारी गर्दैछौँ।
ल
स्याङदानसँग हामी कम्पिटिसनमा ढिँडो खाने भयो।
ल अब ल सुरु गरेँ है त।
ल खाउँ है।
ल ल है,
ल ल कम्पिटिसन कसले छिटो खाने पनि हो कि।
छिटो खानु चाहिँ अलि मलाई त नसक्ला।
उही मलाई चाहिँ धेरै भएको छ है,
खानु नि त्यति त।
खानु खानु खानु,
भात दिनुहुन्छ। ठुट पानी को खानु नै?
यस्तो मिठो छ, पानी नखाऊ। अब यस्तो गर्ने,
पानी पनि खाऊँ, ग्लासमा हालिदिउँ।
हाम्रो त गिलासै सिद्धेछ, तपाईँ पानी खाने हो भने
यस्तो तरिकाले आनन्दले ढिँडो र मासु।
हामी दुईजनालाई यही हुन्छ।
यो चाहिँ मासु सुँगुरको
सुँगुरको मासु त यस्तो होला जस्तो त लाग्दैन थियो। मिठो।
ढिँडो।
मैले बनाएको सुँगुरको मासु कस्तो छ?
टेस्ट बेस्ट, यो 5 स्टार होटलभन्दा नि मिठो छ।
गुड। धन्यवाद।
यो त ढिँडो 2 केजी होला। तपाईँ खानु न।
मैले ठिक्क बनाएको, मेरो बुढीले अलिक बढी पानी गतरै हालेको।
कसरी गतरी?
ठिक छ, यति त खानुपर्छ।
ठुलो ठुलो हुन्छ।
खानु, खा।
यति।
खानु न।
दुई भाइ।
खानु न, खानु।
सेयर गर्ने।
खाने होला। फेरि कम त धेरै ढिँडो रहेछ।
यो त पनि घुम्छ कि होला।
खानुपर्छ, यति खानुपर्छ।
केले अमिलो? सानो गोलभेडा हाल्ने?
सानो गोलभेडा पनि त्यही हालेको छ।
यो मुलाको अचार पनि हो। वाउ। अब चाहिँ यतै ढिँडो खानुतिर लाग्यौँ। आजलाई हाम्रो भिडियो यहीँ अन्त्य गर्दै यसरी नै बनाएर खानु होला। तपाईँहरूलाई मनपर्छ भने, सिक्नुहुन्छ भने हाम्रो स्याङ्दान यहीँ हुनुहुन्छ, अर्को भिडियोमा सिकाउँला। खाँदा चाहिँ हामी मात्रै खाने है फेरि भन्दै बिदा हुन चाहे। हस्, धन्यवाद। मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। अन्तिमसम्म हेरेर यसरी मजा लिनु होला। यो ढिँडो खाम अहिले धेर हाल्यो भने फेरि चित्त दुख्छ मान्छेहरूको।
धेर
धेर चित्त दुख्छ नि त। सल्लेरीमा पहिलाभन्दा यसरी अहिले चाहिँ बस्तीहरू पुरा बढिसकेको छ है। यो बजार जस्तै भइसकेको छ, बजारै हो सल्लेरी, एउटा सदरमुकाम हो, बजारै हो, यस्तो तरिकाको भइसकेको छ है। कस्तो लागेको छ हेर्नु होला तपाईँहरू जहाँ जहाँ भए पनि। अब यहाँ सल्लेरीमै हुर्केर बाहिर जानेहरूलाई त अझ महत्त्व लाग्छ होइन, कस्तो भयो के भयो भनेर। यस्तो भएको छ सल्लेरी। यो पारी भित्ताहरू हो, कोरिया के भन्छ है, यस्तो छ। यस्तो तरिकाले पुरा बढाएको छ, ठुलो ठुलो भइसकेको छ है, सहरै बनिसकेको छ भनौँ न पहिलाभन्दा धेरै। अहिले चाहिँ घरहरू पनि बनिएको छ, यस्तो रोडहरू सडकहरू यस्तो मजाको छ। तपाईँहरूले नि हेर्नु होला, तपाईँहरूको घर गाउँ यहाँ काहीँ कतै पर्छ भने बाहिरतिर हुनेहरूले। यस्तो छ, यसरी बनिएको छ, यस्तो छ है सल्लेरी। यो चाहिँ कागुपासा जाने बाटो, माथिको चाहिँ ब्ल्याक टप पहिलो जति छ त्योभन्दा बेसी चाहिँ छैन, यस्तो छ। हेर्नु होला, म चाहिँ यता फाप्लु डाँडाबाट भिडियो बनाउँदैछु, भिडियो जुम गरेर देखाउँदैछु, हेराउँदैछु है। हस्, धन्यवाद, यति नै हो आजलाई, बाई बाई।